कम्युनिस्ट आन्दोलनको झन्डालाई सामन्त गोयलको पाउमा बुझाए, त्यहीँबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने उद्घोषका साथ माधव कमरेडले जुन आँट साहस दृढता व्यक्त गर्नुभयो, त्यो विचारमा यो विद्यार्थी आन्दोलन, युवा आन्दोलन र विशेष जिल्ला कमिटी, यो विद्यार्थीको विशेष जिल्ला कमिटी पनि रहेको कुरा राख्न चाहन्छु र म जोड्न चाहन्छु। आज विद्रोहको झन्डा बोक्ने हिजो केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजन टुक्रा टुक्रा गरेको त्यो प्रवृत्तिका विरुद्धमा उभिएका मान्छेहरू आज मन्त्री हुँदै गर्दाखेरि जनताले भनेको कुरा हो, विद्यार्थी समुदायले राखेको कुरा म यहाँ राख्न चाहन्छु कि आज कोही म मन्त्री हुँदै गर्दाखेरि हाम्रो पार्टीको आलोक नगरको कार्यालयले के भन्छ भन्ने होइन, कोही मान्छेहरू देउवाको शरणमा गइरहेका भन्ने सुनिन्छ, कोही मान्छेहरू प्रचण्डको शरणमा गइरहेका भन्ने सुनिन्छ। यो पार्टीको निर्णय निस्वार्थ पालन गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र म भन्न चाहन्छु, पार्टीको नेता भन्दा मन्त्री ठुलो देख्ने, पार्टीको कमिटी भन्दा पदको त्यो लोलुपता ठुलो देख्नेहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्दैनन्, हाम्रो विद्रोहको झन्डालाई अगाडि बढाउन सक्दैनन्। त्यसो भएको हुनाले म पार्टी नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु, हिजो जतिखेर तपाईँले माधव कमरेड, झलनाथ कमरेडले जतिखेर विद्रोहको झन्डा बोक्नुभयो, केपी ओलीको विरुद्धमा लड्नुभयो, तपाईँको पुस्तासँग यो तेस्रो पुस्ता सधैँ सँगै अगाडि बढ्न चाहन्छ। यो भनेर यो विद्यार्थी विशेष जिल्ला कमिटी सँगै अगाडि बढ्न चाहन्छ। कोही मान्छेहरूले अवसर देखेर, कोही मान्छेहरूले मन्त्री देखेर यो पार्टीमा लागेका हुन् भने तमाम विद्यार्थीले, तमाम युवाले, तमाम हाम्रो नेता जनताले प्रश्न गर्नुपर्छ, हाम्रा निम्ति मन्त्री भन्दा पनि, हाम्रा निम्ति पद भन्दा पनि हिजो हामीले बोकेको विद्रोह, हिजो हामीले देखाएको सपना, हिजो हामीले बालुवाटारमा कुल्चिरहेको कम्युनिस्ट आन्दोलनलाई उठाएको त्यो दिन देख्नका निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु।